हेलो एभ्रिवान, आज हामीले मेकानिकल भाइब्रेसनको न्युमेरिकल नम्बर 2 गर्न गइरहेको छौँ। यो एप्लाइड मेकानिक्सको सेकेन्ड पोर्सन डाइनामिक्सबाट चाहिँ पास्ट क्वेसन यो अलरेडी सोधिसकेको क्वेसन है त, धेरैपल्ट सोधिसकेको क्वेसन हो। हामी जम्मा यहाँ चाहिँ तीनवटा न्युमेरिकल गर्छौँ। योभन्दा अगाडि चाहिँ हामीले 1 नम्बर गरिसकेको थियौँ, आज हामी 2 नम्बर गर्छौँ, त्यसपछि 3 र 4 गर्छौँ। त्यति गरिसकेपछि त्यहीँबाट क्वेसन आउने है त। मेकानिकल भाइब्रेसनको केही छैन, यता हामीले प्यारलल र सिरिज चाहिँ छुट्याउन आउनु पर्यो, अनि सेकेन्ड कुरा हामीलाई फर्मुला याद हुनु पर्यो। एकदमै सजिलो न्युमेरिकल है त, एप्लाइड डाइनामिक्सको डाइनामिक्स पोर्सनबाट एकदमै सजिलो न्युमेरिकल है त, यो सबभन्दा सजिलो। अब क्वेसनतिर लागौँ, क्वेसनले के के भनिरहेछ त्यो पढौँ है त। A 50 kg block moves between vertical guides as shown in a figure. The block is pulled by 40 mm down from its equilibrium position and released. अब रिलिज भनिरहेछ। अब डिटरमाइन के के निकाल्नु पर्यो हामीले? Period of vibration, maximum velocity of the block, अर्कोमा maximum acceleration of the block, यति चाहिँ निकाल्नु पर्ने है त। त्यही भएर हामीलाई फर्मुला याद हुनु पर्यो। अर्को फिगरमा के रहेछ त? यता कुनै प्यारलमा छैन है, सबै सिरिजमा छ। अनि सिरिजको के हुन्छ त्यो पनि हेरौँ। अब त K1 4 kilonewton per meter दिइरहेछ, K2 भनेको 6 किलोन्युटन पर मिटर। अब मास अफ the block क्वेसनमा अलरेडी दिइरहेछ, मास अफ the block कति त? 50 kg। Since the spring are in series, यो सिरिज है त, यो चाहिँ याद राख्ने, सिरिज हो कि प्यारलल यो चाहिँ आउनु पर्यो। यसको फर्मुला एकदमै सजिलो रहेछ, 1 by K equivalent equal to 1 by K1 plus 1 by K2। यदि यहाँ अर्को दिएको भए K3 भने प्लस 1 बाई K3 पनि हुन्थ्यो है त। यहाँ K1 K2 मात्र दिएको छ, त्यही भएर यता दुईवटा मात्र लिएको, इक्वेसन 1 बन्यो। अब एम्प्लिच्युड हामीलाई दिइरहेको छ क्वेसनमा, ए को भ्यालु कति? 40 mm। यसलाई मिटरमा चेन्ज गर्ने है त। यो युनिट पनि एकदम 100% राइट हुनै पर्यो है त फुल मार्क्सको लागि। यदि युनिट राइट छैन भने, हाम्रो एउटा युनिट मिस्टेक छ भने 1 मार्क्स हाम्रो काट्छ इक्जाममा स्योर। अब एम्प्लिच्युड हाम्रो कति आइरहेछ त? 0.04 meter। Now equation 1 became, अब इक्वेसन 1 हाम्रो के बन्छ भन्दाखेरि 1 by K equivalent equal to 1 by 4 plus 1 by 6। Already K1 र K2 को भ्यालु हालौँ। K1 र K2 को भ्यालु हाल्दा हाम्रो कति आइरहेछ त? 2.4 किलो न्युटन मिटर है त। 2.4 किलो न्युटन मिटर आयो। अब यसलाई हामीले किलो न्युटन मिटरलाई चाहिँ न्युटनमा चेन्ज गरौँ है त। न्युटनमा चेन्ज गर्दा हाम्रो कति आइरहेछ त? 10 टु the power 3ले मल्टिप्लाई गर्ने। कति आयो त टोटल हाम्रो? 2.4 into 10 to the power 3 newton per meter यति आयो। अब एङ्गुलर भेलोसिटी ओमेगा एन है त। एङ्गुलर भेलोसिटी ओमेगा एनको कति आइरहेछ त? Root under K equivalent by M, K equivalent M by कति आइरहेछ त? 2.4 into 10 to the power 3 by divided by 50, 6.928 radian per second है त। यो चाहिँ ओमेगा एनको, यो रेडियन पर सेकेन्ड छ, यो बिर्सिनु भएन, युनिट लेख्नै पर्यो एनी how. इक्जाममा बिर्सेर भएन, इक्जाम बिर्स्यो भने 1 मार्क्स हाम्रो क्यान्सल हुन्छ। म बारम्बार यो रिपिट भनिरहेको छु है त, त्यही भएर युनिट is most important. अब यति आइसक्यो। अब हामीलाई जे जे भनेको छ क्वेसनमा निकाल्नलाई हामी त्यही निकाल्छौँ। अब हेरौँ त, टाइम पिरियड कि त पिरियड भाइब्रेसन, यो चाहिँ के अरे त्यो केही फरक छैन है त। इक्जाममा गएर कन्फ्युजन नहुने, कुनै कुनै बेला पिरियड भाइब्रेसन भन्छ सोधिन्छ, कुनै बेला टाइम पिरियड भनिदिन्छ सोध्नलाई, दुइटै एउटै हो है त। पिरियड भनेको त्यही टाइम नै हो, त्यति याद राख्ने। अब यसको फर्मुला के रहेछ त? T equal to 2 pi by omega n है त। जुन ओमेगा एन हामीले माथि निकाल्यौँ नि त्यही ओमेगा एन हो। अनि यता 2 pi by 6.29 6.928, टीको भ्यालु कति आइरहेछ त सेकेन्डमा है त। टाइमको जहिले सेकेन्डमा हुन्छ युनिट, युनिट चाहिँ याद राख्ने। कति आइरहेछ? 0.9069 सेकेन्ड है त। यति आयो। यो हामीले क्यालकुलेटरमा डाइरेक्ट पुट गऱ्यौँ भने हाम्रो डाइरेक्ट आउँछ है त। टु पाई त्यो क्यालकुलेटमा हुन्छ पाईको भ्यालु, अनि 2 pi divided by 6.928 गऱ्यौँ भने हाम्रो डाइरेक्ट यति भ्यालु नै आउँछ है त। यो होइन पाईको भ्यालु हाल्ने, त्यसपछि त्यसलाई टूसँग मल्टिप्लाई गर्ने, त्यसपछि डिभाइड गर्ने, त्यस्तो गर्ने होइन, टाइम कन्ज्युम हुन्छ। त्यही भएर डाइरेक्ट क्यालकुलेटरमा 2 pi by 6.928 हाल्ने, यति हाम्रो आउँछ है त। अब म्याक्सिमम भेलोसिटी भी म्याक्स है त। म्याक्सिमम भेलोसिटीको के छ त? ए ओमेगा एन। अब ए भनेको एसिलेसन फेरि होइन, ए भनेको एम्प्लिच्युड हो। कुन एम्प्लिच्युड त? यहाँ हामीले एम्प्लिच्युड क्वेसनमा दिएको थियो 0.04 मिटर है त। यसलाई एमएममा हुन्छ, यसलाई मिटरमा चेन्ज गर्ने हो, कन्भर्सन पनि याद राख्ने है त। अब कति भयो त यो हाम्रो? 0.04 into 6.928 है त। यो ओमेगा एन जुन यता हामी निकालेको थियौँ नि, यता हेरौँ है, सिक्स पोइन्ट, यो सिक्स हो है त, यो डबल होइन, यो 6.928 radian per second छ त्यही है त यता। अनि यो कति आयो त? 0.27712 meter per second यति आउँछ। यसको पनि युनिट याद राख्ने है त, युनिट बिर्सिनु भएन, युनिट याद राख्ने, मिटर पर सेकेन्ड आयो। अब म्याक्सिमम एसिलेसन ए म्याक्स, ए म्याक्सको ए ओमेगा एन स्क्वायर है त। यो स्क्वायर याद राख्ने है त, यता स्क्वायर चाहिँ पर्दैन। याद राख्ने तरिका, म्याक्सिमम भेलोसिटी भी म्याक्समा ए ओमेगा एनको पावर 1 हुन्छ, 1 भनेको त्यति नै भयो ए ओमेगा एन। र म्याक्सिमम एक्सिलरेसन निकाल्दाखेरि हाम्रो चाहिँ स्क्वायर थपिन्छ है त। बाँकी सबै कुरा सेम हुन्छ, स्क्वायर थपिन्छ, फेरि एमा होइन, ओमेगा एनमा मात्र थपिन्छ है त। अब ए को भ्यालु, एम्प्लिच्युडको भ्यालु जस्ताको त्यस्तै 0.04 लेख्ने र ओमेगा एनको चाहिँ यो होल स्क्वायर है त। यसलाई यो एटको स्क्वायर मात्र होइन, यो होल स्क्वायर हो, 6.928 को होल स्क्वायर गर्ने। अनि यो चाहिँ हाम्रो कति आइरहेछ त? 1.9919 meter per second square है त। यसको युनिट बिर्सनु भएन है त। यहाँ मिटर पर सेकेन्ड स्क्वायर आइरहेछ, यता मिटर सेकेन्ड आइरहेछ, यता चाहिँ सेकेन्ड आइरहेछ, अरू केही छैन। यति फर्मुला आयो भने हामी एकदमै सजिलो गर्छौँ। यता चाहिँ सिरिजमा दिइरहेछ, त्यो फेरि प्यारलमा दिएको भए अझै के के निकाल्नु पर्थ्यो, प्यारलको फर्मुला लाउनु पर्थ्यो, फेरि एडै गर्नुपर्ने थियो। तर यहाँ प्यारल दिएको छैन, यहाँ सिरिज मात्र दिइरहेछ, त्यही भएर हामी सिरिजमा मात्र गरेको। सिरिजमा गर्दाखेरि हामीले सम्झिनु भनेको यसको युनिट सम्झिने हो, सबैको युनिटहरूमा है। युनिट यसको पनि न्युटन पर मिटर, यसलाई किलो न्युटनमा हुन्छ, यसलाई न्युटनमा चेन्ज गर्ने, न्युटनमा हुन्छ मिटर गर्ने, newton per meter, radian per second, यो बिर्सिनु भएन है त एकदमै। अनि यता एन्सर के अरे फर्मुला हाल्दा पनि यसको युनिट चाहिँ बिर्सिनु भएन, सेकेन्ड, अर्को मिटर पर सेकेन्ड, अर्को मिटर पर सेकेन्ड स्क्वायर। हस्, आजको लागि हामी 2 नम्बर्स यहीँ गर्छौँ। अब अर्को भिडियोमा चाहिँ हामी 3 नम्बरको न्युमेरिकल लिएर आउनेछौँ। हस् त आजको लागि यति, thank you.